यदि जनता नै सार्वभौम हो भने, यदि हामी मान्छौँ भने त्यहाँ गएका जनताको जुन आवाज छ त्यसलाई त हामीले नकार्न सक्दैनौँ। राजा
रोएर हेर्नु न, राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर रोएका छन्।
हो।
धुरु धुरु
राज संस्था यसरी पपुलर हुनुको पछाडिको कारण त राजनीतिक दल नै असफल भएर हो। यो गणतन्त्रले राम्रो काम गरिदिएको भए राजाको नाम पनि लिँदैन थिए, तपाईँ हामीले पनि लिँदैन थियौँ होला।
परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खँदिलो परिणाम दिँदैन।
राज संस्था नै हो कि विकल्प भन्ने फेरि अवस्थामा नेपाली जनताहरू पुगेकै हुन्। त्यो चाहिँ सुरुवात भयो, आगो भनौँ अथवा चाहिँ झिल्का भनौँ।
जेलको।
अब त्यो झिल्काले त डराउँदै जान सक्छ नि त, अरूतिर पनि त्यो सर्दै जान सक्छ। त्यो झिल्कालाई चाहिँ के गर्ने हो, यी नेताहरूलाई डराउने हो। लखेट्ने शक्ति भनेको त्यो हो। अब नेतालाई हामी तपाईँले कतिखेर लखेट्छन् त्यो दिन हामी पर्खेर बसेका छौँ नि, त्यो लखेट्ने भनेको त्यही शक्तिले हो। व्यवस्था परिवर्तन गर्ने भनेको त्यही शक्ति हो। र पछिल्लो समयमा यो भू राजनीतिक अवस्थाले हेर्दाखेरि चाहिँ राजा फ्यालेको कारणले गर्दाखेरि चाहिँ अमेरिका नेपाल आयो कि साँचो राष्ट्रियताको मुद्दामा होइन, त्यो ढोका लगाउने, गेट लगाउने मान्छे चाहियो कि, त्यो भनेको राज संस्था रहेछ भन्ने कुरा चाहिँ बुझे। राज संस्था नेपालको परिप्रेक्ष्यमा आवश्यकै रहेछ कि के हो भन्ने कुरा पनि छिमेकी दुई छिमेकी राष्ट्र महसुस गरिसकेपछि तपाईँले भने जस्तै ढिलो चाँडो राज संस्था आउन सक्छ। राजनीतिको प्रयोगशाला हो कि नेपाल, संसारले जित्न सक्दैन नेपाललाई राजनीतिक प्रयोगशालामा। अघि पनि मैले पनि 10-10 वर्षमा संविधान परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ होइन, महिना महिना दिनमा गठबन्धन चेन्ज हुन्छ। यो जस्तो अचम्म अनौठो देश संसारमा आठौँ आश्चर्यको देश हुनसक्छ कि यो राजनीतिमा नेपाल। वर्ल्ड रेकर्ड पनि राखिसक्थ्यो होला कसैले चाहिँ त्यहाँ निवेदन दिने हो भने होइन। वर्ल्ड रेकर्ड चाहिँ राजनीतिमा छिट्टो सत्ता परिवर्तन हुने, व्यवस्था परिवर्तन हुने, संविधान परिवर्तन हुने, सरकार परिवर्तन हुने, यदि त्यो तपाईँले त्यस्तो छ व्यवस्था वर्ल्ड रेकर्डमा भने नेपालले चाहिँ के गर्छ, काम नाम राख्छ।
नाम राख्छ
ट्रम्प जस्तो मान्छेलाई त, राष्ट्रपति भइसक्यो मान्छेलाई त अभियोग लाग्छ, आत्मसमर्पण गरे अमेरिका जस्तो देशमा।
अमेरिकामा।
नेपालमा हेर्नुहोस् त, नेपालको हकिकत, अदालत त धोती लगाइदिन्छु भन्छन् क्या, अदालत के हो हाम्रो अगाडि होइन, मै अदालत हुँ, मै सर्वसर्वा हुँ। अब यो त सामन्ती जुन संस्कार छ नि त्यो हट्दो रहेन रहेछ कि,
भनेपछि हामीका राणा शासन अझै गाह्रो रहन्छ।
गएको रहेनछ नि राजालाई गाली गर्ने होइन, सामन्त भन्ने। तर यहाँ हेर्नुहोस् त, सामन्तहरू प्रत्येक पार्टीका नेताहरूलाई होइन जय जयकार गरेका छ, अघि पछि लागेको छ, चाकडी गरेका छ भन्ने त सामन्तवाद हो नि।
यहाँ पनि भनेपछि नेपालमा अझै राणा शासन गएको रहन्छ।
एकदमै गएकै छैन। त्यहाँ विद्रोह गर्ने आँट चाहिन्छ नि, ठुलो मोटो चाहिन्छ विद्रोह गर्नको लागि त। 10-10 वर्षमा परिवर्तन हुन्छ। यति छिटो परिवर्तन संसारमा कुनै पनि देशमा छैन। यति छिटो संविधान परिवर्तन भएको संसारको कुनै पनि देशमा छैन। अमेरिका जस्तो देशमा पनि छैन, भारतमा पनि छैन। परिवर्तनले मात्रै हुँदो रहेछ कि। अब के गरिदिनु पर्यो कि नेपाली जनताले? कति मर्दिने? 1 लाख मर्दिने, 2 लाख मरिदिनु पर्यो यो व्यवस्था परिवर्तनको लागि? कति मर्दाखेरि चाहिँ यो जनताले सुख पाउँछन् भनेर भनिदिनु पर्यो कि? के गरेका छन् त नेपाली जनतालाई? हेर्नुहोस् त, मरेका पनि छन्, आन्दोलन पनि गरेका छन्, राणा फ्याले होइन, राजा फ्याले, अब के फ्याल्नु पर्यो भन्नु त? फाल्ने केही ठाउँ छ? अब वाक्क भइसक्यो कि, जागेर पनि काम भएन कि, भयो त काम, बन्दुक बोकेर काम लाग्यो, अब के जाग्नु त?
ए भएन। मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी स्वागत छ, आराम हुनुहुन्छ गोपालजी?
धेरै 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 धन्यवाद, एकदमै ठिकठाक छ।
अमेरिकामा ट्रम्प पक्राउ पऱ्यो अरे, सुन्नुभयो?
सुने, अब पक्राउ भन्दा नि आत्मसमर्पण गरे हो,
अदालतमा गएर आत्मसमर्पण गरेर।
उहाँलाई धरौटीमा चाहिँ छोड्ने सम्भावना छ। ट्रम्प जस्तो मान्छेलाई त, राष्ट्रपति भइसक्यो मान्छेलाई त अभियोग लाग्छ, आत्मसमर्पण गरे अमेरिका जस्तो देशमा होइन।
अमेरिकामा।
तर नेपालमा हेर्नुहोस् त, नेपालको हकिकत, अदालत त धोती लगाइदिन्छु भन्छन् क्या, अदालत के हो हाम्रो अगाडि होइन, मै अदालत हुँ, मै सर्वसर्वा हुँ भनेर चाहिँ त्यो जुन छ नि, अब यो त सामन्ती जुन संस्कार छ नि त्यो हट्दो रहेन रहेछ कि,
भनेपछि हामीका राणा शासन अझै गाह्रो रहन्छ।
गएको रहेनछ नि राजालाई गाली गर्ने होइन, सामन्त भन्ने। तर यहाँ हेर्नुहोस् त, सामन्तहरू
महासामन्तहरू।
महासामन्तहरू होइन, प्रत्येक नेतालाई जय जयकार।
प्रत्येक पार्टीका नेताहरूलाई हैन जय जयकार गरेका छ, अघि पछि लागेको छ, चाकडी गरेका छ भने त्यो त सामन्तवाद हो नि।
यहाँ पनि भनेपछि नेपालमा अझै राणा शासन गएको रहन्छ।
एकदमै गएकै छैन,
नेपाली जनताहरू जाग्यो भने त भाटे कारबाही गर्न सुरु गर्थे कि कति उचाल्नु है, उचालिँदैनन् जनताहरू।
चाहिँदैन होइन।
कानुनले त नछुनी भइहाल्यो ट्रम्पलाई जस्तो होइन। अब जनताले चाहिँ जागेर यसो थुत्दै होइन सडकमा घिसार्दै गर्ने हुन् कि भन्ने आशा गरे, त्यो पनि कहिले नहोला जस्तो छ कि।
अब त्यो अघि त्यो सामन्तको जुन सोच छ नि, जनता पनि त दुई खुट्टा जोडेर हात पाउ जोडेर चाहिँ घुँडा टेक्दै जान्छ नि त। त्यो नेतामा मात्रै लागु हुँदैन नि त सामन्तवाद भन्ने कुरा त जनतामा पनि लागु हुन्छ नि। कुरो बुझ्नुभयो नि मैले भनेको कुरा। जनता नै चाकडी, यो मनोविज्ञानले के भन्छ भन्दा चाकडी गर्न धेरै सजिलो छ अरे कि, आवाज उठाउनुभन्दा, सङ्घर्ष गर्नुभन्दा होइन, विद्रोह गर्नुभन्दा चाकडी गर्न चाहिँ के छ एकदमै सजिलो छ
चाकडी गर्ने बित्तिकै दाम झरिहाल्छ होइन।
होइन। अनि पत्याइ त्यो नेताहरूको पनि ले पनि पत्याइदिन्छन्, दुनु सोझो हुन्छ, जसले चाकडी गर्यो त्यसको दुनु सोझो हुन्छ। तर यहाँ विद्रोह गर्ने आँट चाहिन्छ नि, ठुलो मोटो चाहिन्छ विद्रोह गर्नको लागि त।
भँगेराको मुटु भएर भएन।
भएकोले त चाकडी मात्रै गर्ने हो। त्यो भएर जबसम्म यो चाकडीबाज होइन तपाईँ रहिरहेको छ तबसम्म परिवर्तन भन्ने कुरा चाहिँ हुँदैन कि। पार्टीको कार्यकर्ता हुनु भनेको त चाकडीबाज नै त हो नि होइन। अझ तपाईँको फुल टाइम कार्यकर्ता भनेको त झन् ठुलो चाकडीबाज हो होइन। त्यो यो व्यवस्थाले के, यो चाकडीबाज व्यवस्थाले नै वास्तवमा नेपालीहरूको आँखा नखोलेको हो क्या।
खुल्ला कुनै दिन तपाईँलाई के लाग्छ? तपाईँ त अब मनोविज्ञानमा काम गर्ने मान्छे।
कति यत्रो वर्ष भयो होइन। अब हेर्नुहोस् न, परिवर्तन 10-10 वर्षमा परिवर्तन हुन्छ। यति छिटो परिवर्तन संसारमा कुनै पनि देशमा छैन। यति छिटो संविधान परिवर्तन भएको संसारको कुनै पनि देशमा छैन। अमेरिका जस्तो देशमा पनि छैन, भारतमा पनि छैन। परिवर्तनले मात्रै हुँदो रहेछ कि। अनि परिवर्तन हुँदै हुँदै हुने भएको भए आन्दोलन पनि त भएको हो नि यहाँ, तर खै त जस्ताको तस्तै छ अवस्था। त्यही भएर अब अर्को क्रान्ति गरौँ अनि सुधार आउला भनेर पनि भएन। माओवादीले 12 वर्ष जङ्गल पसेर द्वन्द्व मचाएकै हो। अब त्यो द्वन्द्वलाई त आतङ्क भन्छन् पछिल्लो समय मान्छेहरूले होइन। 17,000 मरेकै हो। अब के गरिदिनु पर्यो क्या नेपाली जनताले? कति मरिदिने? 1 लाख मरिदिने, 2 लाख मरिदिनु पर्यो यो व्यवस्था परिवर्तनको लागि? कति मर्दाखेरि चाहिँ यो जनताले सुख पाउँछन् भनेर भनिदिनु पर्यो कि? के गरेका छन् त नेपाली जनतालाई? हेर्नुहोस् त, मरेका पनि छन्, आन्दोलन पनि गरेका छन् होइन। 21-21 दिनसम्म चाहिँ 62-63को आन्दोलनमा भोकै बसे, आन्दोलन गरे, जङ्गल पसे, प्रजातन्त्रको लागि कुर्बानी दिए, राणा फ्याले होइन, राजा फ्याले। अब के फ्याल्नु पर्यो भन्नु त? फाल्ने केही ठाउँ छ अब? त्यही भएर तपाईँ जनता जागेनन्, जनता जागेनन् भन्नुहुन्छ नि, वाक्क भइसक्यो कि जागेर पनि काम भएन कि।
ए भएन।
भयो त काम, बन्दुक बोकेर काम लाग्यो, अब के जाग्नु त होइन? कुन परिवर्तन, कुन व्यवस्था ल्याइदिनु, अब
जति जागे पनि अर्को नयाँ व्यक्तिलाई लुटी खाने भाँडो ल्याइदिनु मात्रै होइन।
कुन संविधान बनाइदिनु? 10-10 वर्षमा नयाँ संविधान बन्छ, 10-10 वर्षमा व्यवस्था फेरिन्छ होइन। त्यति मात्र होइन कि तपाईँको जनताले चाहिँ पार्टी नयाँ नयाँ पार्टी पनि ल्याइदिए, माओवादीलाई पनि विश्वास गरेको, एमालेलाई पनि विश्वास गरेको, काङ्ग्रेसलाई पनि विश्वास गरेको, राप्रपालाई पनि विश्वास गरेको, अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि विश्वास गरेको हो। अब के जनता जागेनन् भनेर कसरी भन्ने कि?
होइन त रविको मात्रै त्यत्रो खेदो किन खनेको के सर? हेर्नु न, ल हेर्नु त युवराज सफल त हात धोएर पछाडि लागेका छन्।
यसको चाहिँ मेरो के टिप्पणी छ भन्दाखेरि यो कानुनी राज्य हो। कानुनी राज्यमा
अनि नेतालाई चाहिँ कानुन नलाग्ने, खालि रविलाई मात्रै लाग्ने,
सबैलाई लाग्छ। कानुनी राज्यमा के हो भन्दाखेरि नि उजुरी दिन लागिरहेको छ,
प्रचण्डलाई नलाग्ने कहाँ लाग्यो त?
मुद्दा त छ नि त।
खोइ त 15 दिनको म्याद त गुज्रेन।
अब उनकै शक्ति छ सबै। उन चुनाव चाहिँ के अरे 15 दिन तक व्यतीत भइसक्यो। अब सबै शक्ति उनमै भइसकेपछि शक्तिलाई होइन, बाघ जिउँदो बाघलाई कसैले चाहिँ जुङ्गा निमोट्ने आँट गर्छ र? अब भोलि कमजोर हुँदै गए भन्ने फरक कुरा हो, तर तैँले त जल्दो बल्दो बाघ हुने त प्रचण्ड भनेको प्रधानमन्त्री हुनु, उनलाई के कानुन लाग्छ होइन? अघि के हामी के भन्दै थियौँ भन्दाखेरि यो कानुनी व्यवस्थामा, कानुनी राज्यमा उजुरी दिनु, मुद्दा पर्नु, फैसला हुनु, सजाय हुनु, सफाइ दिनु सामान्य कुरा हो कि। यसलाई त हामीले अन्य रूपमा चाहिँ हेऱ्यौँ।
त्यही पनि एउटै व्यक्तिलाई होइन लखेटेको लखेटे लखेटेको लखेटै गर्दा चाहिँ
अब गल्ती गरेका छन् भने त लखेट्छन् त। अघि तपाईँले एकजना व्यक्तिको नाम लिँदै हुनुहुन्थ्यो, त्यो व्यक्ति आफैमा केही पनि होइन कि, गरेको त अदालतले हो नि त, सजाय दिएको पनि अदालतले हो। भोलि उनले गल्ती गरेको छैन भने सफाइ पनि दिन्छ। त्यो एउटा व्यक्तिलाई चाहिँ मान्छेले के गरे, यसले यो मात्रै हात धोएर पछि लाग्यो भनेको भन्छन् के, तर ऊ त माध्यम मात्रै हो, गर्ने भनेको त अदालतले हो नि त। त्यो के सफल भन्ने कुरा त, त्यो सफल भन्ने कुरा त आफै अदालत होइन, उनले न्याय दिने पनि होइन।
होइन, उसलाई पनि कसैले प्रयोग गरे हो कि युवराज सफल रे।
उनले भोलि रवि लामिछाने निष्कलङ्क छन् भने सफाइ दिन्छ, यसमा डराउनु पर्ने कुरा के छ र? तर हाकाहाकी के छ भन्दाखेरि दुई तिनवटा कुरा, दुईवटा त्यो त सेन्टिमेन्ट जित्नको लागि अब गाली कसलाई गर्ने त होइन, उनको त राजनीतिक शैली फरक छ नि त होइन, त्यही शैली प्रयोग गर्नुभएको यसलाई त अन्यथा लिनु आवश्यक छैन।
मलाई मार्दै हुन्छ भन्न थालिसक्यो रवि बरु।
तर संविधानले के भन्दो रहेछ भन्दा नि, हामी संविधानलाई पालना गर्ने मान्छे विदेशी नागरिकता त्यागेको 30 दिन पछाडि, 3 महिना पछाडि मात्रै उम्मेदवार हुने, मनोनित हुने, निर्वाचित हुने भन्ने कुरा रहेछ के। अब त्यसलाई टेकेर हिजो उनको चाहिँ चाडा मुद्दा लाग्यो। अब कतिले के भन्छन् भन्दाखेरि त्यागेको भनेर केलाई मान्यता, कुन मितिलाई चाहिँ त्यागेको भन्ने भन्दाखेरि यहाँ धेरैको विश्लेषण फरक फरक हुनसक्छ। तर मेरो बुझाइ भनेको नेपाली नागरिकता लिएको दिन चाहिँ के हुन्छ, विदेशी नागरिकता त्यागेको भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ, आधिकारिकता हुन्छ के। कुरो बुझ्नुभयो नि? पुरानो त्यागेको भनेको चाहिँ नयाँ लिएको भन्ने कुरा अर्थ लाग्छ नि त। जुन दिन उसले नेपाली नागरिकता लियो त्यो दिनदेखि चाहिँ उसले के बुझ्नु पर्यो, उसले विदेशी नागरिकता त्यागेर नेपालको नागरिक भएछ भन्ने बुझिन्छ नि त, होइन?
नेपाली नागरिकता नलिन्जेल छ त विदेशी नागरिकै भए।
विदेशी नागरिकतै हो त, अब त त्यागेको भन्ने कुरा त भएन,
भनेपछि विदेशी नागरिक यो देशको गृहमन्त्री भयो, यो पनि इतिहास रच्यो,
त्यो त भयो भन्ने त देखियो नि त,
इतिहास रच्यो होइन।
इतिहास रच्यो। त्यही भएर नेपालमा अनौठो अनौठो हुन्छ कि नेपाल जस्तो राजनीतिक एउटा चाहिँ प्रयोगशाला, राजनीतिको प्रयोगशाला हो कि नेपाल। संसारले जित्न सक्दैन नेपाललाई राजनीतिक प्रयोगशालामा। अघि पनि मैले पनि 10-10 वर्षमा संविधान परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, होइन? महिना महिना दिनमा गठबन्धन चेन्ज हुन्छ, सत्ताको चाहिँ गठबन्धन होइन, मन्त्री परिवर्तन हुन्छ। यो जस्तो अचम्म अनौठो देश संसारमा आठौँ आश्चर्यको देश हुनसक्छ कि यो राजनीतिमा नेपाल। राजनीतिको जुन तीव्र चेन्ज हुने देशहरूमा वर्ल्ड रेकर्ड पनि राखिसक्थ्यो होला कसैले चाहिँ त्यहाँ निवेदन दिने हो भने, होइन? वर्ल्ड रेकर्ड चाहिँ राजनीतिमा छिट्टो सत्ता परिवर्तन हुने, होइन, व्यवस्था परिवर्तन हुने, संविधान परिवर्तन हुने, सरकार परिवर्तन हुने। यदि त्यो तपाईँले त्यस्तो छ व्यवस्था वर्ल्ड रेकर्डमा भने नेपालले चाहिँ के गर्छ,
नाम राख्छ।
काम नाम राख्छ।
अब अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन सुन्नुभयो होला।
ओहो
सायद वैशाख 63को आन्दोलन पश्चात सार्वजनिक स्थानमा बोलेको यो पहिलोपटक होला, पहिलो अभिव्यक्ति।
ओहो ओहो
तरङ्ग ल्यायो यसले त होइन, खैला बैला ल्यायो भन्छ नि।
ओहो। अब त्यो मान्छे पनि धेरै थिए, उपस्थिति पनि राम्रै थियो, कति कति, होइन?
मान्छे त कति कति नि।
अब यदि जनता नै सार्वभौम हो भने, यदि हामी मान्छौँ भने त्यहाँ गएका जनताको जुन आवाज छ त्यसलाई त हामीले नकार्न सक्दैनौँ, होइन? राजा
रोएर हेर्नु न, राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर रोएका छन् धुरु धुरु।
हो हो। अब पछिल्लो समयमा यो राज संस्था यसरी पपुलर हुनुको पछाडिको कारण त यो राजनीतिक दल नै असफल भएर हो, नेता नै असफल भएर हो। यदि यो गणतन्त्रले राम्रो काम गरिदिएको भए राजाको नाम पनि लिँदैन थिए, तपाईँ हामीले पनि लिँदैन थियौँ होला। तर बाध्य भयौँ, विकल्प त खोज्छ नि त मान्छेले। विकल्प को त भन्दा राज संस्था नै हो कि विकल्प भन्ने फेरि अवस्थामा नेपाली जनताहरू पुगेकै हुन्। त्यो माहौलले पनि देखिन्छ। अब त्यो माहौललाई, त्यो उपस्थितिलाई, त्यो आवाजलाई, त्यो नारालाई हामीले नकार्न त सक्दैनौँ नि त, होइन? किनभने सार्वभौम जनता हुन्, जनताले जे चाहन्छ त्यही हुन्छ, होइन? अब राजाले छोटोमा झन्डै 200-300 शब्दमा सारा व्यथितिहरू चाहिँ के गर्नुभयो, लोभ लालच देखाएर, मान देखाएर, सम्मान देखाएर म यसो गरिदिन्छु भनेर लुटी खाए भन्नुभएको छ उहाँले, है। जनता बिगारे, देश बिगारे, गणतन्त्र नै उहाँले स्पष्टमा के भन्नुभयो, गणतन्त्र नै के भएको छ पछिल्लो समयमा असफल भयो भन्नुभएको छ नि त, होइन? हामी पनि त्यस्तै लाग्छ, महसुस हुन्छ। हामी बोल्न नसके पनि प्रत्येक नेपाली जनताले त महसुस गरेका छ नि त, गणतन्त्रको महसुस गरेका छैनौँ नि तपाईँ हामीले, पक्कै गरेका छौँ, होइन? त्यही भएर पछिल्लो समयमा मैले अघि पनि भने नि, राजनीति सही दिशामा बढ्न सकेन, अगाडि जान सकेन। त्यो कारणले गर्दाखेरि सारा कुरा चाहिँ तहस नहस हुँदै गयो। अवस्था दिन प्रतिदिन चाहिँ के भइराखेको छ, दयनीय दयनीय हुँदै गएको छ। हामी भन्छौँ नि, कालो बादलमा पनि चाँदीको रेखा देखिन्छ भन्ने गरिन्छ, तर त्यो रेखा पनि देखिन छोड्यो क्या अहिले।
अस्ति अस्ति त्यो बादल लाग्दाखेरि अन्धकार भएको थियो नि, दिउँसै रात परेको थियो नि, त्यस्तै भयो है, दिउँसै रात परे यहाँ।
हो, त्यस्तै नै भयो, त्यस्तै नै भयो। हाँस गर्ने ठाउँ पनि भएन कि, त्यो चाँदीको रेखा पनि देखिएन। त्यो अनुभूतिको कुरा हो, निराशाको कुरा मात्रै होइन।
अब के होला त, अब त्यो इनरुवामा देखिएको भिड फेरि काठमाडौँमा देखिँदैन होइन? त्यो भिड यसो काठमाडौँतिर देखिएदेखि परिवर्तन होला कि भन्ने आशा गर्नुहुन्थ्यो।
अब त्यो भिड, अब त्यो चाहिँ सुरुवात भयो होइन, एउटा आगो भनौँ अथवा चाहिँ झिल्का भनौँ।
झिल्को।
अब त्यो झिल्काले त डराउँदै जान सक्छ नि त, अरूतिर पनि त्यो सर्दै जान सक्छ होइन। अब त्यतिखेर त्यो झिल्का, अब त्यो झिल्का बढ्यो भने त्यो झिल्कालाई चाहिँ के गर्ने हो, यी नेताहरूलाई डराउने हो।
जन
लखेट्ने शक्ति भनेको त्यो हो। अब नेतालाई हामी तपाईँले कतिखेर लखेट्छन् त्यो दिन हामी पर्खेर बसेका छौँ नि, त्यो लखेट्ने भनेको त्यही शक्तिले हो, अन्य शक्तिले त लखेट्न सक्दैन।
अब लखेटिने दिन आयो त्यसो भए।
त्यही शक्तिले लखेट्छ यदि लखेट्यो भने होइन, त्यही शक्ति नै हो नि त वास्तवमा लखेट्ने भनेको, व्यवस्था परिवर्तन गर्ने भनेको त्यही शक्ति हो होइन। यो व्यवस्थाको अगेन्स्टमा त त्यो शक्ति छ होइन। त्यही भएर अब त्यो शक्ति कति कसरी अगाडि बढ्छ, सङ्गठित हुन सक्छ कि सक्दैन होइन भन्ने कुराले चाहिँ निर्धारण गर्छ
भनेपछि अहिले तुरुन्तै आशा गरिहाल्ने अवस्था छैन।
होइन। परिवर्तन भनेको आजको भोलि खोजेर पनि हुँदैन। अब यो निराशा कति चरममा, निराशा चरमबद्ध रूपमा अगाडि
होइन, अब बिस्तारै हुन्छ बिस्तारै हुन्छ भन्दा भन्दै यत्रो वैदेशिक ऋणमा डुबाइसक्यो देशलाई होइन, अझै बढी डुबायो भने त भोलि राजा आएर पनि कसरी उकास्लान् भन्ने डर भयो कि।
हो। अब यस्तो अवस्थामा छौँ कि हामी यसो झट्ट हेर्दाखेरि नि फर्सी हुन्छ नि, झट्ट हेर्दाखेरि त्यो सधैँ नै जस्तो लाग्छ, तर त्यो काटेपछि झरेपछि मात्रै भित्र कुहिएको रहेछ भन्ने थाहा हुन्छ कि। त्यस्तै अवस्थामा छ क्या अहिले राज्य। यो ठिक ठिकै छ, कुहिसकेको छैन, हेर्दा राम्रै छ, राम्रै होला भनेर हामी हेरिराखेका छौँ, तर भित्रभित्रै चाहिँ त्यो के भइरहेछ, कुहिराखेको छ कि। अब कुन दिन त्यो झर्छ, झरेका दिन मात्रै हामीलाई थाहा हुन्छ कि यो के रहेछ, बिग्रिसकेको रहेछ भन्ने कुरा हामीलाई त्यतिखेर थाहा हुन्छ।
कुहिएर।
चाहे त्यो अर्थतन्त्रमा होस्, राजनीति अहिलेको परिस्थितिमा होस्, हेर्दा ठिकै छ, तर भित्रभित्र के भइरहेछ, कुहिएको छ क्या। तर कुहिसकेपछि त्यो झर्न समय धेरै लाग्दैन।
त्यही त गाह्रो भइसक्यो, तपाईँ हामीलाई गाह्रो भइसक्यो चिया खानलाई।
अवस्था यो। चिया खान गाह्रो भयो होइन, कसले चिया खुवाउला भन्ने अवस्थामा पुगेको हामी
त्यही त, यो भोक कहिलेसम्म होइन, चियाको यो भोक कहिलेसम्म रहने हो?
रहने हो। तपाईँ पनि निराश देखिनुहुन्छ।
पैसा नभएपछि त निराश भइँदो रहेछ क्या। यो पनि अर्को
बोल्दा हिजो अस्तिसम्म तपाईँको अलिकति प्रश्न गराइमा पनि अलिकति ओज थियो होइन, जुझारुपन थियो, अहिले तपाईँ साह्रै निराश देखिनुहुन्छ, कि समस्या बढ्या हो?
होइन, मलाई मात्रै सबैलाई बढिसक्यो समस्या। तपाईँ पनि क्यामेरा अगाडि हाँसे पनि निराशै हुनुहुन्छ होइन? बिच राति रातिमा पार्कतिर भेटिनुहुन्छ तपाईँ।
कहाँ पार्कमा
अस्ति उहाँ पार्कमा भेटिनु भएको छ त, राति एक्लै बिचरा डुल्दै हुनुहुन्थ्यो।
कसलाई लिँदा डुल्ने त नि होइन, गाह्रो छ, निराशै हो, माइन्ड फ्रेस गर्न नै हो होइन।
त्यो निराशै भएर त होला नि त्यो पार्कतिर जाने।
तपाईँ चाहिँ फेरि किन आउनु भएको थियो त्यहाँ राति राति? म त
तपाईँलाई खोज्न आएछ नि होइन?
मलाई मेरो पछि लाग्यो त होइन।
होइन, तपाईँ हराउनु भयो कि फेरि कतै होइन गलत काम गर्नुहुन्छ कि भनेर नि। होइन, अब जनतालाई विकल्पै भएन क्या। दुर्गा प्रसाई भने दुर्गा प्रसाईले पनि खै लगेर बिचमा ब्रेक लगाइदिए होइन।
हो, दुर्गा प्रसाई फेरि
अब लिङ्गदेन भने लिङ्गदेनले लगेर प्रचण्डकै पाउमा चढाइदियो, यद्यपि अहिले त्यसलाई फेरि सुनपानी छर्किँदैछन् होइन, प्रचण्डको पाउमा चढाएको होइन भन्दैछन्।
हो,
अब रविलाई गर्यो, रविले त्यस्तै गरे होइन। अब के गर्दा चाहिँ होला त कि नेपाली जनताले?
दुर्गा प्रसाईले राजालाई बिचैमा अलपत्र छोडेरै अर्कोतिर लागेछन्,
उहाँदेखि बोकेर ल्याए, काठमाडौँ ल्याएपछि झार त्यहाँ।
छोड्दैछन् कि अर्कैतिर लाग्यो भने फेरि होइन।
क्या त्यहाँ राजालाई कसलाई हातमा लिने भन्ने कुरा पनि त्यहाँभित्र ठुलो सङ्घर्ष पनि छ अरे होइन। राजा कसको भन्ने, कसले अगाडि पछाडि लाएर हिँड्ने राजालाई भन्ने हुनुपर्ने हो, साझा हुनुपर्ने हो।
राजा त नेपाली जनताको हो नि, साझा हो नि।
र राजाले व्यवहार पनि साझा नै गरिराखेका छन्। तपाईँको दुर्गा प्रसाई मात्रै भनेर पनि गएका होइनन्, राप्रपा भनेर मात्रै पनि गएका होइनन्। र राजा ल्याउने, राज संस्था ल्याउने भनेको एकल पार्टीले एकल व्यक्तिले होइन के। र राजाले बुझेका छन्, सब पटक पटक राजाले के भनेका छन् भने जनताले चाह्यो भने भनेका छन् के। जनताले चाहे, जनताले आवश्यकता महसुस गरे भने सोच्न सकिन्छ भनेका छन् के। कोही पार्टीले भनेका छैनन्, कोही व्यक्तिले भनेका छैनन् होइन। सर्वसम्मत यदि स्वीकार भयो भने मात्रै राजा आउने हुन्। र पछिल्लो समयमा यो भू राजनीतिक अवस्थाले हेर्दाखेरि चाहिँ राजा फ्यालेको कारणले गर्दाखेरि चाहिँ अमेरिका नेपाल आयो कि
अमेरिका त राजा हुँदैदेखि आएको हो 11 सालदेखि नै।
होइन। यसरी प्रत्यक्ष रूपमा त आएको थिएन नि त, अप्रत्यक्ष रूपमा थियो होला होइन। र पछिल्लो समयमा के बुझेँ भन्दाखेरि यो जुन देश छ नि हाम्रो भूगोल, दुईवटा शक्ति त थिए नै, दुईवटा शक्तिले आफ्नो हिस्सा दावा गरिराखेका थिए, राज संस्थाले मिलाएर राखेको थियो। यो राज संस्था नहुँदाखेरि चाहिँ के भयो, यो एकदमै त्यो पार्कको कुरा गरिराख्नु भएको छ नि, त्यो कुनै गेट नलागेको पार्क जस्तो भयो कि जोसुकै जसुकै बेला आएर छिर्दा पनि भयो, राति आएर छिरे पनि भयो, दिउँसो आएर छिरे पनि भयो, जे गरे पनि हुने भयो, त्यो अवस्थामा पुग्यो कि होइन। त्यही भएर साँचो राष्ट्रियताको मुद्दामा होइन त्यो ढोका लगाउने, गेट लगाउने मान्छे चाहियो कि, त्यो भनेको राज संस्था रहेछ भन्ने कुरा चाहिँ बुझे छिमेकी राष्ट्रहरूले पनि होइन। त्यो नहुँदाखेरि चाहिँ यो के भयो त भन्दाखेरि जो आएर जतिखेर खेल्दा पनि भयो होइन। त्यो कारणले गर्दा त छिमेकी दुईवटा राष्ट्रलाई के भयो, असर गर्यो, प्रभाव पार्यो। त्यो कारणले गर्दा राज संस्था नेपालको परिप्रेक्ष्यमा आवश्यकै रहेछ कि के हो भन्ने कुरा पनि छिमेकी दुई छिमेकी राष्ट्र होइन ले महसुस गरिसकेपछि तपाईँले भने जस्तै ढिलो चाँडो राज संस्था आउन सक्छ। र हिजो यही तपाईँको छिमेकी राष्ट्रको नेता के अरे योगी आदित्यनाथले त भन्नुभयो नि त, चिन्ता व्यक्त गर्नुभयो नि नेपालको चाहिँ तपाईँको धर्मनिरपेक्षता, हिन्दू राष्ट्रको बारेमा।
आदित्यनाथ के भन्नुभयो?
तपाईँले त्यो भिडियो सुन्नु भएको छैन होला है, हेर्नु भएको छैन होला, चिन्ता व्यक्त गर्नुभयो हो नि एकदमै होइन।
हो र, मलाई धेरै चिन्ता लागेको छ।
यहाँको संस्कृति, रहनसहन, धर्म सबै कुरा के गरे नासे। र एउटा राष्ट्र, एउटा देशलाई गुलाम बनाउने भनेको, सिद्ध्याउने भनेको चाहिँ केले हो भन्दा
नाच्नु त अनि त्यही भारतमा नाच्न थालिरहेछन्। भारतमा चाहिँ हिन्दूहरूप्रति रेसनलहरू जन्मिसकेका छन् होइन।
ओहो
त्यहाँ तपाईँको हिन्दूहरू झन् 80% होलान्, जम्मा 14% मुस्लिम रहेछन्, केही प्रतिशत क्रिस्चियनहरू होलान् होइन, जैन छन्।
एकदमै ओहो ओहो
त्यहाँ पनि हिन्दू राष्ट्र बनायो हुन्थ्यो नि त, फेरि त्यहाँ चाहिँ बनाउन सक्दैनन्। तिनीलाई त्यहाँको चाहिँ चिन्ता नलागे, नेपालको चाहिँ चिन्ता लाग्दो रहेछ।
ओहो। अब त्यहाँ त पहिलेदेखि नै धर्मनिरपेक्षता भएको होइन, त्यहाँ त जनताको चाहना थियो नि त।
कसले बनायो त?
त्यो तपाईँले दुई कोणबाट हेर्नु पर्थ्यो कि त्यहाँका जनता, इन्डियन जनताले होइन, उहाँले त्यो धर्मनिरपेक्षता नै खोजे होला नि, तर नेपाली जनताले त खोजेको होइन नि त।
कुन जनताको? कुन जनताको? उनले खोज्ने अनि नेपाल
त्यहाँ धर्मनिरपेक्षता विदेशी शक्तिले बनाइदिएको होइन नि त। जसरी नेपालमा चाहिँ के गर्यो, विदेशी शक्तिले बनाएको हो नि त, त्यो एकदमै स्पष्ट देखिन्छ नि त। तर इन्डियाको केसमा त्यो फरक होइन, किनभने इन्डियाले आफ्नो आफ्नो स्वनिर्णय आफै गर्न सक्छ, नेपालीहरूले सक्दैनन्, यहाँका नेताहरूले सक्दैनन्।
त्यहाँ पनि संविधान बन्दा त्यसै भन्थ्यो होला नि।
फरक त्यो हो कि होइन।
नत्र होइन, गोडसेले चाहिँ के भन्छ, गान्धीलाई किन मार्थे
अब त्यो त फरक कुराहरू होला एकदमै।
थाहा छ नि, त्यो केस के हो थाहा छ नि। नाथुराम गोडसेले गान्धीलाई किन मारेको भन्दाखेरि हिन्दू धर्मप्रति चाहिँ नरम भएन, यो हिन्दू धर्मप्रति चाहिँ अलिकति ऊ दुष्भाव राख्यो भन्ने हिसाबले मारे त हो नि।
ओहो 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 त्यो हो। तर गान्धीलाई मारे, तर देखादेखि चाहिँ के हो भन्दाखेरि नेपाली
गान्धीलाई मारे देश। अनि त्यहाँ पनि अब हिन्दू राष्ट्र गरे हुन्थ्यो नि त, त्यत्रो भारतवर्ष इतिहास भएको, राम सीता जन्मेको, राम जन्मेको, सीता त नेपालमा हो क्या अरे होइन, कृष्ण जन्मेको,
ओहो ओहो त्यहाँ पनि पहल त भइरहेको छ नि त, पहल त भइरहेको छ, अलि गाह्रो भइरहेको छ त्यहाँ।
सक्दैनन् नि त। त्यो कुरा चाहिँ यहाँ लाद्न चाहिँ सजिलो हुन्छ नि त होइन।
ओहो ओ यहाँ अघि पनि मैले भने नि, यहाँ चाहिँ देखादेखि विदेशीकै चाहना अनुसार चाहिँ हिन्दू धर्मनिरपेक्षता भएको हो। अब भोलि चाहिँ के हुनसक्छ इन्डियालाई पनि भन्दाखेरि यहाँ राजनीतिक धार्मिक युद्ध भयो भने त्यसको प्रभाव कसलाई पर्छ? इन्डियालाई पर्छ। यहाँ क्रिस्चियनहरूको चाहिँ चलखेल बढ्दै गयो भने त्यसको प्रभाव त के हुन्छ, इन्डियालाई पनि पर्छ। यहाँ धार्मिक सद्भाव बिथोलियो भने त यसको प्रभाव इन्डियालाई पनि पर्छ। यी कुरा त बुझाएको छ नि त इन्डियाले पनि।
धार्मिक स्वभाव चाहिँ बिथोल्ने कसले? त्यो हिन्दूहरूले त हो नि। क्रिस्चियनहरू बिचरा डरले कसैले केही भन्ला कि हामीलाई केही गर्ला कि भनेर लुकी लुकी हिँडिरहेछन्।
अहिले पो मेजोरिटी छैन, शक्ति छैन र त त्यसरी भइरहेछ। यदि शक्ति हुने हो भने त उनीहरूले
शक्ति भयो नि क्रिस्चियन राष्ट्रहरू के भन्छ, क्रिस्चियनहरू त्यसरी द्वन्द्वमा गएको त कहीँ पनि देखेको छैन। कुनै धर्म विरुद्ध क्रिस्चियनहरू त्यसरी द्वन्द्वमा गएको कहीँ देख्नु भएको छ?
किन छैन? क्रिस्चियनहरू छन्, मुस्लिमहरू छन्, होइन?
मुस्लिमहरू तपाईँको बरु जिहाद भन्दै होइन, तपाईँको धर्मराज्य स्थापित गर्न भन्दै हिजो 13औँ शताब्दी 12औँ शताब्दीमा पनि आक्रमण गर्दै हिँडेका इतिहास छन्।
ओहो।
तर क्रिस्चियनहरू चाहिँ के भन्छ धर्मराज्य स्थापना गर्न भनेर कहीँ के भन्छ तपाईँको आक्रमण गर्दै हिँडेर देख्नु भएको छ र? इतिहास पढ्नु भएको छैन?
प्रत्यक्ष रूपमा त प्रत्यक्ष रूपमा त छैन।
अनि तपाईँहरूलाई यो मनमा डर चाहिँ किन आइरहन्छ क्या क्रिस्चियनहरूले चाहिँ सिद्ध्याउँछन् भनेर, मुस्लिमहरूले सिद्ध्याउँछन् होइन, आतङ्कवादमा लागे मुस्लिमहरू भनेर चाहिँ तपाईँको अमेरिकाहरू जस्तो देशहरू कन्सर्न हुन्छ होइन।
होइन होइन होइन
तर यहाँ चाहिँ के भन्छ एहे अब सबै क्रिस्चियनहरूले सिद्ध्याउँछन्, क्रिस्चियनहरूले सिद्ध्याउँछन् भन्ने मात्रै डर हुन्छ कि
होइन, धर्मसँग त मेरो कुनै पनि त्यो छिछे दूर दूर छैन। हिजो नेपालकै उपराष्ट्रपतिले पनि भन्दै हुन्थ्यो, सर्व धर्म सबै एउटै हो, बाटो फरक हो, पुग्ने ठाउँ एउटै हो भन्नुहुन्थ्यो, होइन?
भन्छन्। तर अनिखेरि फेरि त्यो के भन्छ गाली चाहिँ फेरि अरू धर्म भनेर गर्छन्, सर्वधर्म समभाव भन्छन् होइन, तर कुनै धर्मप्रति सहिष्णुता देखाउन सक्दैन।
ओह तर गाली एकदमै मूल मन्त्र नै हो नि हिन्दूहरूको, सर्वधर्म सद्भाव भन्ने त मूल मन्त्र नै हो। सबै धर्मलाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, होइन? हामी तपाईँ हामीमा कसैप्रति कुनै धर्मप्रति वितृष्णा घृणाभाव पटक्कै छैन कि। तर त्यो धर्मलाई लिएर राजनीति गर्ने, त्यो धर्मलाई लिएर चाहिँ सद्भाव बिथोल्ने, छिछि दूर गर्ने प्रति मात्रै हाम्रो चाहिँ के हो त टिप्पणी हो कि, होइन? कोही स्वेच्छाले धर्म परिवर्तन गर्छ मान्छ भने त उसको चाहिँ मानवीय अधिकार हो कि उसको कुन धर्म छनौट गर्ने, होइन?
होइन, ठुला ठुला तपाईँको नयाँ बनाउँदा राजनीतिज्ञहरूले पनि हिजो सामाजिक सञ्जालमा हालेको देखेँ, धर्मान्तरण गराउन रोकेको कारणले यसो गर्यो उसो गर्यो भन्छन् होइन। धर्मान्तरण गराएर चाहिँ कुन देशलाई प्रत्यक्ष फाइदा हुन्छ होला र? मैले नबुझेको कुरा। अर्को कुरा, हाम्रो धर्ममा चाहिँ समानता भइदिएको भए किन अर्को धर्ममा कोही मान्छे हुन्छ?
ओ एकदमै
यहाँ हामी हिन्दू बन्न पाऊँ, हामीले पनि जनै लाउन पाऊँ भनेर दलितहरूले भनिरहेका छन्, त्यो सम्बोधन कहिल्यै हुँदैन।
एकदमै
तर त्यसलाई कस्तो भने जस्टिफाई गर्ने काम यताबाट उताबाट घुमाउने काम मात्रै भइरहेछ कि 21औँ शताब्दीमा पनि घुमाएर चल्छ भने
ओहो। त्यो त कहिलेकाहीँ हामीलाई पनि लाग्छ कि धर्मको नाममा गरिने राजनीति, होइन, त्यो गलत हो वास्तवमा। धर्मलाई लिएर राजनीति गर्ने अरू एजेन्डा छैनन् उनीहरूसँग, देश बनाउने एजेन्डा छैनन्, अर्थतन्त्रलाई सुधार गर्ने एजेन्डा छैनन्, रोजगारी दिने एजेन्डा छैनन्, मात्रै धर्मको एजेन्डा छ, होइन? राजाको मात्रै एजेन्डा छ। त्यो त गलत हो कि, त्यो गलतलाई गलतै भन्नुपर्छ, त्यतातिर हामी छैनौँ।
होइन, जनताले खान पाउनु पऱ्यो क्या, जनताले बाँच्न पाउनु पऱ्यो क्या।
जनताको चाहिँ रोजीरोटीका कुराहरू हुन्।
हामीले राजा गलत भन्या होइन, धर्म गलत भन्या होइन क्या।
हो हो
त्यो धर्मले समानता दिएको भए अथवा भनौँ हिजो राजा भएर पनि यो देश समृद्ध भइदिएको भए, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दा अमेरिका भन्ने देश पत्ता लागेको थियो।
हो
अमेरिकामा चाहिँ तपाईँको इन्डिपेन्डेन्ट तपाईँको रेभोल्युसन चल्दै थियो होइन।
हो
त्यति बेला उनीहरूले देश इन्डिपेन्डेन्ट बनाएर त्यही 18औँ शताब्दीको पूर्वार्धमा उनीहरूले कन्स्टिट्युसन बनाएर त्यही कन्स्टिट्युसन आजसम्म एमेन्डमेन्टको रूपमा चाहिँ चलिरहेछ।
हो अझैसम्म छ, चलिरहेछ।
हाम्रो पनि यहाँ पृथ्वीनारायण शाहले एउटा संविधान बनाइदिएको भए आजसम्म हामी त्यसमै बाँधिन्थ्यौँ।
ओहो
हामीले पनि डेमोक्रेसी चाहिँ धेरै लामो समय चाहिँ प्र्याक्टिस गर्थ्यौँ होला, यहाँ स्थापित हुन्थ्यो होला।
ओहो ओहो। तर त्यो हुन सकेन नि त। त्यही त मैले भने नि, यो जे देश भनेको अचम्मको देश हो, आठौँ आचार्यको देश हो भनेर त पटक पटक हामीले कुरा गऱ्यौँ कि। त्यही त पछिल्लो समय राजनीति नि
चन्द्र शमशेरहरूको पालाभन्दा अगाडि तपाईँको सेकेन्ड वर्ल्ड वार ताका हिटलरले चाहिँ अटोबान भन्ने त्यहाँको हाइवे बनाउँदै थिए। नेपालमा त कहीँ पनि बाटै बनाएको थिएन।
थिएन।
पछि बिचरा राजा महेन्द्र आएपछि बनाए पूर्व पश्चिम राजमार्ग पनि, यही महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, सबै अरनिको राजमार्ग महेन्द्र आएपछि बनाउनु पर्यो।
ओहो
त्योभन्दा अगाडि त युरोपमा त ठुला ठुला राजमार्गहरू बनिसकेको थियो, चाहे त्यो युद्धको प्रयोजनको लागि किन नहोस्।
ओहो ओहो। त्यही भएर राज संस्थाको पालामा, होइन, राजाको पालामा धेरै विकास निर्माणका कुराहरू भए, पछिल्लो समयमा पनि भइरहेका छन्, हुँदै नभएको भन्ने त कुरा होइन।
राजा महेन्द्रको पालामा भए, त्योभन्दा अगाडि त भएन नि।
त्यो राणाहरूले चाहिँ गुम्रामा राखे नि त, उनीहरूको त के थियो भन्दाखेरि जति गुम्रामा राखिन्छ त्यति नै शासन गर्न सजिलो हुन्छ भन्ने नै सिद्धान्त थियो क्या उनीहरूको। पछि गएर राजा आइसकेपछि लोयल हुँदै गए। वास्तवमा तपाईँको 7 सालमै गणतन्त्रको चाहिँ घोषणा गरे हो नि त, संविधान बनाउने भन्ने कुरा थियो। पछि राजनीतिक दलहरूकै खिचातानीले गर्दाखेरि त्यो सफल भएन भन्ने कुरा पनि हामीले इतिहास यदि बुझ्ने हो भने, होइन, महसुस गर्न सक्छौँ। अलिकति असफलता भन्ने कुरा चाहिँ राजनीतिक दलमै देखियो कि वास्तवमा। उनीहरूले राजनीतिलाई चाहिँ के गरे भन्दा जनजीवनसँग जोडेनन्, जनजीविकासँग जोडेनन् कि राजनीतिलाई।
समस्या त्यही भएको। नेपालको राजनीति अथवा राजनीतिक दलहरू, नेताहरू असफल हुनुको एउटै कारण के हो भन्दा सिद्धान्तको मात्रै कुरा गरे, जनजीवनको कुरा गरेनन् क्या। राजनीति कहिले पनि जनजीवनसँग जोडिएन, समस्या त्यही हो कि। विकास पछिल्लो समयमा जे जे विकास भइरहेको छ त्यो पनि जनजीवनसँग प्रत्यक्ष रूपमा जोडिएन। मुद्दाहरू, राजनीतिक मुद्दाहरू, घोषणापत्रहरू जनजीवनसँग जोडिएनन् अथवा कार्यान्वयन भएनन्, जोडिए पनि लेखिए पनि त्यो कार्यान्वयनमा आउन सकेन। समस्या त्यही भएको हो कि वास्तवमा व्यवस्था जेसुकै होस्, हामीले सारा संसारमा हामी जस्तो भाग्यमानी कोही पनि होला छैन होला कि सबै व्यवस्थाको होइन अनुभूति गर्ने। जाने राणा शासनको पनि अनुभूति गऱ्यौँ, एकदलीय व्यवस्थाको पनि अनुभूति गऱ्यौँ, प्रजातन्त्रको पनि अनुभूति गऱ्यौँ, गणतन्त्रको पनि अनुभूति गऱ्यौँ, प्रत्यक्ष राज संस्थाको पनि अनुभूति गऱ्यौँ। हामीले यति धेरै अनुभूति संसारका काहीँ पनि कसैले पनि गर्न सकेनन्। मात्रै एउटा अनुभूति हामीले नगरेको भन्ने कुरा चाहिँ हामी कसैको गुलाम हुन भएनौँ भन्ने मात्रै हो। तर गुलाम त हामी कसै न कसैको त पटक्कै पहिलेदेखि नै के भइरहेका छौँ, भइरहेका छौँ कि।
ठिक छ सर, अब चिया खाउँ।
पुग्यो।
पुग्यो।
चिया कसले खुवाउने भन्ने कुरामा पनि अलिकति थोरै छलफल गर्ने कि।
होइन, क्यामेरा अगाडि नगरौँ होइन। Thank you very much.